ल सम्पूर्ण दर्शक महानुभावहरू बिहानी नमस्कार गर्न चाहन्छु। यति बेला म धरान 5 देउराली हार्डवेयरको छेउमा आइपुगेको छु। विशेष गरी आज सफा गर्ने दिन, सरसफाइ गर्ने दिन। आज श्रमदाताहरू, अभियन्ताहरू यसरी सडकमा सफा गरिराख्नु भएको छ। बिहानको समयदेखि निरन्तर रूपमा यो सडकको छेउछेउमा सफा गर्ने काम हुँदैछ। ओहो, मिसिनले यो झार काट्ने काम हुँदैछ यहाँ। ओहो मणि सर, ठिक छ नि होइन? यो मिसिन ठिक छ नि?
ठिकै छ।
आहा, केले काट्दैछ यो?
यो तारले हो।
तारले है?
हजुर। अनि यसले यो मसिनो चाहिँ चटचट चिनाउँछ।
आहा, ल हाम्रो श्रमशक्ति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ नवीन सर, देउराली हार्डवेयरको मेन बोस पनि हुनुहुन्छ उहाँ। ल यो बाटो छ, यो बाटोको बिच छेउछेउमा रहेको यो मैलाहरू, फोहोर मैलाहरूलाई टिप्ने काम र झारुहरूलाई काट्ने काम हुँदैछ यहाँ। जसरी पनि हाम्रो धरान राम्रो धरान बनाउनको निम्ति सबैजना लाग्नु भएको छ र सफा गर्ने काम पनि भइरहेको छ। ओहो, यो त नहुने रहेछ जस्तो छ त। ल नवीन सरको पालो आयो फेरि। कवि सर नमस्कार। हजुर, आज नयाँ मिसिन पो चलाउनु भएको छ त, कहाँदेखि?
हजुर, यो मेसिन यो एकजना सौजन्य कर्ता हुनुहुन्छ, हिजो मात्रै तल्लो देउरालीलाई सौजन्य गर्नुभएको,
ए तल्लो देउराली।
नाम नभन्ने शर्तमा धेरै राम्रो काम गर्नुभएको छ। आज यो प्रयोग गर्दैछौँ।
लगभग कति जति पर्दो रहेछ यो एउटा?
यो 26,000। म आफै हिजो कलेज रोडमा गएर यसको प्लेटहरू पनि हुँदो रहेछ, दुई तिनवटा प्लेट।
26,000 पर्छ है।
यो चाहिँ यो के अरे रबरको
तारले काट्ने रहेछ होइन?
दुईटा।
यतिखेर यो समयमा एकदम जरुर होइन यो झार काट्नलाई सजिलो।
मजाले काटिहाल्छ।
ल हुन्छ हजुर, ल ल है, यसरी काट्ने काम हुँदैछ, यो फाड्ने काम हुँदैछ। सर्पहरू त छैन नि हजुर? सर्पहरू त छैन होला नि? आहा, यस्तो हुँदैछ है काम। ल आज बिहानै। लु बुवा नमस्कार, कहाँदेखि आउनुभयो तपाईँ?
यो माथि देउराली के अरे हो, के अरे
देवी गाउँ।
हो देवी गाउँ हो, देवी गाउँ सिर्जना टोल विकास समितिबाट आएको।
ए समितिदेखि आउनुभयो?
हजुर, हामी दुईजना आएको छौँ।
कतिजना आउनु भएको छ?
हजुर,
दुईजना। ए अनि कस्तो लाग्यो त यो सफा गर्ने काम, यो अभियान?
एकदम राम्रो हुँदैछ। हजुर, एकदम यो अभियान चाहिँ राम्रो छ। अब यो हाम्रो माननीय हर्क साम्पाङले हामीलाई सिकाउनु भएको आफ्ना गाउँ आफैले बनाउनु पर्ने श्रम।
हाम्रो धरान राम्रो धरान।
हजुर हजुर, एकदम नै अब हामीले मन तन दिएर जसरी भए पनि नभ्याइ नभ्याइ भए पनि हामी आउनुपर्ने एकदम नै महत्त्वपूर्ण, यो एकदम नै हाम्रो श्रमदानमा चाहिँ जुट्नुपर्ने हामी सबैजनालाई। अब हाम्रो सिर्जना टोल विकास समितिका सम्पूर्ण उपभोक्ताहरू पनि यो तपाईँहरूको हजुर अभियानमा चाहिँ सहभागिता हुनु पर्यो।
अभियानमा सहभागिता बन्नु पर्यो।
भनेर म भन्छु हजुर।
ल, आज सडक सफा गरिराख्नु भएको छ होइन?
हजुर।
कुला कुलेसोहरू पनि यो अभियानले धेरै कामहरू गर्नु भएको छ तपाईँहरूले।
हजुर हजुर, हामीले म त्यहाँ पर जाली लगायौँ हिजो अस्ति अब मसाने खोलामा।
कति? मसाने खोलामा। अब यस्तो यस्तो दुःखमा जहाँ दुःख त्यहाँ
हामी त एकदम तुरुन्तै 2 बजी राति पनि भन्नु नपाइकन कसैलाई गाउँमा त्यस्तो अप्ठ्यारो इमर्जेन्सी त्यस्तो पऱ्यो भने क्याम्प लाने, अब डक्टरकोमा लाने, अब मेडिकल लाने, सबै हामी गरिहाल्छौँ। हजुर हजुर।
सबै काम गर्नुहुन्छ एक क्विकली होइन त? ए
हामी त एकदम नै फोन गरेर साथीभाइहरू, हामी अरू हाम्रो भाइहरू एकदम ट्यालेन्ट हुनुहुन्छ।
हजुर,
हजुर, ल धन्यवाद।
ल हुन्छ हजुर, हस् हस्। यो घारी नै घारी देखिरहेका छौँ यो बाटोको किनारामा सफा गर्नुपर्ने, भोलिको दिनमा यहाँ केही अप्ठ्यारो घटनाहरू नहोस् भन्नको निम्ति पनि हाम्रो धरान राम्रो धरान बनाउनको निम्ति सबैजना युवाहरू जुटिराख्नु भएको छ। यसरी हामी देखिरहेका छौँ। यस्तो छ, यसरी काम गरिराख्नु भएको छ, निरन्तर रूपमा चलिरहेको छ धरानमा यस्ता यस्ता अभियानहरू। ल है, यो फगैराले चारो टिपे चाहिँ फोहोर मैला टिप्दै टिप्दै अभियन्ताहरू यसरी धरान 5मा माथिल्लो देउरालीमा हुनुहुन्छ। निरन्तर रूपमा उहाँहरू यसरी नै आफ्नो ठाउँ बनाउनको निम्ति लागि पर्नुहुन्छ र आज पनि एवं प्रकारले लाग्नु भएको छ। धरानलाई सफा राख्नको लागि ठुलो हात रहेको छ यो अभियन्ताहरूको।
कृष्ण यता ल्याउ ल्याउ।
निकै धेरै पो भेटियो कि आउँदा चाहिँ यो फोहोर मैला।
धेरै भन्दा पनि अब यो गरेर थुपारेर राखेको कुराहरू
अब यो तपाईँले यो जति पनि टिप्नुहुन्छ फोहोर मैला कहाँ व्यवस्थापन गरिराख्नु भएको छ अथवा साइडमा राखेर छोडिराख्नु भएको
अहिले हामीले चाहिँ एक ठाउँ जहाँ जहाँ मैला फालिन्छ त्यहाँ हामीले व्यवस्थापन गरिरहेका छौँ र अब हाम्रो नगरबाट आउँछ गाडी, त्यति बेला नगरको गाडीले उठाउँछ।
छ? आज बोलाउनु भएको छ कि छैन?
होइन, आज हामीले बोलाएको छैन। बोलायो भने त फेरि यसो भन्छन् साथीहरूले, पार्टीको श्रमदान पार्टीले गरेको त्यसो भन्छन् र हामीलाई बोलाउँछ। पहिला बोलाउँथ्यौँ होइन, त्यसो नगर्नु पर्ने, तर त्यसो भन्नुहुन्छ।
राम्रो कामको लागि त त्यो नगर्नुपर्ने नि होइन?
हामीले दुई तिन पटक त्यो कुराहरू त एक दिन जनताले चाहिँ नि त्यो श्रमदाताले नै श्रम गरेर पाइप बिछाए, त्यही पाइप बिछाउनको लागि खाना खानको लागि ट्याङ्कर दिनुहोस् भन्दा त दिनु भएन। त्यो विभिन्न तपाईँले विगतमा देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो पार्टीले चलायो भन्छन्। अहिले कति कुराहरू तपाईँले देखिरहनु भएको छ, भेस्ट लगाएर चाहिँ भेस्ट लगाएर श्रमदान गर्ने र श्रम सशक्तिको मात्रै भेस्ट श्रमदान हो भन्ने कुराहरू पनि गर्छन्।
हो।
तर त्यस्तो कुरा नसोच्नु पनि भन्छु र हामीले गरिरहेको कुराहरू देशको लागि, देशमा रहने जनताको लागि, समाजको लागि गरिरहेको कुरा भेस्टले मात्रै सबै कुरो होइन, मलाई त्यस्तो लाग्छ। हामीले हाम्रो अभियानमा चाहिँ श्रमदाताको टी-सर्ट लगाउँदैमा सबै त्यो हामी श्रम सशक्तिले नै गरेको हो भनेर हामीले कुनै बेला अभिव्यक्ति दिएका छैनौँ, हामीले मात्रै गरेको भनेर भनेको छैनौँ। त्यस कारणले गर्दा उहाँहरूले त्यसो सोच्दा चाहिँ अलिक गलत समाजमा गलत प्रकारको एउटा मेसेज गइरहेको छ कि भन्ने कुरा मात्रै हो। तर हामी सबैले समाजलाई बनाउने, यो धरानलाई बनाउने व्यक्तित्वहरूले त सबैले हामी साझा धरान हो, सबैको धरानमा सबै बस्नेले सबैको बराबर सुन्दर र सफा बनाउन पनि बराबर सबैको अधिकार छ र यहाँ सबै मिलेर बस्नुपर्छ, मिलेर बस्नुको सबैको जिम्मेवारी नै हो भन्छु म चाहिँ।
हुन्छ, हस् हस्। लु आमा, के स्वाम्पो काट्नुभयो त यो?
खानु पर्दैन।
हात काट्दैन?
खाने मान्छे पनि त भयो भाइ।
ओहो, हात काट्छ है हात।
हुँदैन।
ओहो, पहिला काट्नुहुन्छ यस्तो?
मैले घाँस बोका पालेर बाँडिरहेको छु।
अहिले पनि? ए, यो खान्छ कि खाँदैन अब?
बाँडिरहेको छु। खाँदैन भाइ यो त।
यो त फोहोर मैला पनि भयो नि। घर चाहिँ कहाँनिर तपाईँ कहाँदेखि आउनुभयो? ए, यहाँको स्थानीय तपाईँ हुनुहुन्छ?
उताले घर मेरो घर।
ए, आज श्रमदाताहरू आइपुगे।
त्यो ठुल्ठुलो म्यावा भएको बोट।
ए, आज आफ्नो घरको काम छोडेर देशको लागि निस्किनु भयो।
खाना पनि जानुपर्ने अब खाना पनि मान्छे छैन मेरो।
ए, खाना पकाउनुलाई।
परिँदा नानी सानो नानी स्कुल जान्दै नातिनी।
यो यस्तो काम कस्तो लाग्छ आमा तपाईँले यसरी गरेर हिँड्नु, यसरी सरसफाइ गरेर हिँड्नु?
मलाई जङ्गा लाग्छ भाइ, जङ्गा लाग्छ मलाई त।
आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो होइन, गर्नुपर्छ।
खुसी लाग्छ होइन? ल
अब पहिलाभन्दा चाहिँ धेरै परिवर्तन भएको छ। हामीले हाम्रो अभियान चाहिँ पहिलाभन्दा धेरै परिवर्तन गरेको छ, विकास धेरै
ल
होइन, सफा गरेको
कुराहरूमा मान्छेको सकारात्मक सोच।
लु, के भन्दै हुनुहुन्छ तपाईँको?
होइन, राम्रो।
यहाँ ठ्याक्कै यो तपाईँको घर?
हजुर,
ए, तपाईँको घरमा सफा गर्दै गर्दै आइपुग्यो।
यहाँ राम्रै अब अहिले गरेको छ। अब यहाँ यता चाहिँ बहिनीको छ, यहाँ गर्छ।
यो चाहिँ बहिनीको जग्गा?
हजुर,
ए, कस्तो लाग्छ त यो यसरी काम गरेर आइरहेको छ?
एकदम राम्रो नि, आफ्नो जग्गा घर अगाडि यसो यसो राम्रो गरेको हामीले धेरै राम्रो नि, सफा सुग्घर गरेकै राम्रो नि। हजुर नमस्ते सबै।
ल हुन्छ,
हुन्छ, गर्ने हामी राम्रो, एकदम राम्रो लाग्यो, गर्छौँ हामी, सफा सुग्घर गरेकै राम्रो, हामी सबैलाई राम्रो हुन्छ स्वास्थ्यमा सबैलाई होइन।
गर्नुहुन्छ? ए
हजुर ठिकै छ, राम्रो लाग्यो, खुसी लाग्यो। अब गर्ने हामी पनि गर्छौँ, हाम्रो घर अगाडि सफा सुग्घर सफाइ गर्छौँ।
हुन्छ।
हजुर।
यस्तो छ, निरन्तर रूपमा काम भइरहेको छ। नवीन सर, पुरै घारी घारी रहेछ होइन त?
घारी खाने कार्यक्रम हुँदैछ आज हाम्रो।
यहाँ त यो सडकको किनारामा त निकै घारी घारी देखियो।
हजुर, घारी छ, यसलाई चाहिँ अब
तपाईँको एरिया आफै पनि अगुवा श्रमदाता केन्द्रीय सदस्य।
यसलाई सफा गरेर मान्छेलाई चेतना जगाउँ, चेतना फैलाउँ, सबैले मिलेर काम गरौँ भन्न चाहन्छु। अब यो टोलको मान्छेहरू त्यति निस्किनु भएको छैन, उहाँहरूलाई जानकारी नभएर हो है।
जानकारी नभएर है?
हामीले जानकारी गराएन, हामी जति टिममा थियौँ त्यति मात्रै आयौँ आज।
ओहो, किन जानकारी चाहिँ अगाडि गराउँदा चाहिँ धेरै राम्रो हुन्थ्यो होला।
गराउँदा राम्रो,
कति मान्छेहरूको गुनासो पनि आयो क्या, हामीलाई थाहा थिएन, एकैचोटि आउनुभयो उहाँहरू भन्ने पनि भयो।
हजुर थाहा हुन्थ्यो। हाम्रै टिमकै कमी कमजोरी हो।
अब यो आफ्नो घर अगाडि आफैले सफा गऱ्यौँ भने यति धेरै गाडी त हुँदैन थियो पनि होला।
विकास भनेको आफ्नो घर अगाडि के समस्या छ त्यो गर्नु नै विकास हो, मेरो विचार।
हिजो मात्रै रसुवामा बाढी आयो होइन, सयौँले ज्यान गुमाए, कतिको घरबार विहीन गए, गाउँै लगे।
हजुर
के छ तपाईँहरू त्यतातिर के छ श्रमदाताहरूको, अभियन्ताहरूको?
होइन, हाम्रो टिमहरू एक पहिलो टिम गइसक्नु भएको छ, पुगिसक्नु भएको छ, हिजो बेलुका अगाडि नै पुगिसक्नु भएको थियो। अर्को टिम पनि बिहानै हिँडिसक्नुभयो। अझै जानु इच्छुकहरू अब जाँदै हुनुहुन्छ, टिम बनाएर धरानबाट पनि जाँदै हुनुहुन्छ, अब काठमाडौँबाट सबैतिर भेला भएर जाँदै हुनुहुन्छ।
धरानदेखि? ए, त्यहाँ साथ सहयोगको लागि होइन?
हजुर, साथ सहयोग अनि अब त्यहाँनिर उद्धार हरेक कुराहरू लिएर जाँदै हुनुहुन्छ। त्यसै पनि हामी अब गरिबलाई माया गर्ने मान्छे हो, त्यो हिसाबले हामी अब अगाडि बढिरहेका छौँ, अभियानमा चाहिँ लागि परेका छौँ।
भनेपछि धरानदेखि पनि अब जानलाई तयारी हुनुहुन्छ?
हजुर, धरानबाट पनि अब के कति साथीहरू सर्कलमा हल्ला खल्ला गरेर अब जाने कुरो हुँदैछ, रसुवामा जाने कुरो हुँदैछ।
रसुवाको कुरा।
अब त्यहाँ मुख्यतया अब मान्छेहरू कति मरे, कति चाहिँ अब बगे होइन, कतिको धन जन सबै क्षति अब जिरो भएको छन् सबै मान्छेहरू। अब त्यसलाई चाहिँ एउटा मानवताको हिसाबले सबैले चाहिँ सहयोग गरौँ भन्न चाहन्छु, अपिल गर्न चाहन्छु सबै यहाँ सबैलाई, देख्नुहुने जति सबैलाई।
धरानबाट चाहिँ कहिले जाँदै हुनुहुन्छ, को को जाँदै हुनुहुन्छ?
एकल यही बेला भन्ने भएको छैन, अब टिम टिम बनिएर सल्लाह भएर अब आफ्नै खर्चमा जाने कुरो हुँदैछ।
र नगर अध्यक्ष श्री दिनेश पाण्डेज्यू र यहाँ हाम्रो नगर बिचौरा वडाबाट पाउनुभएका प्रदेश र सम्पूर्णमा यहाँ हाम्रो सदस्य कार्ड कसैले काट्नु चाहनुहुन्छ भने यहाँ हाम्रो दिदीसँग आएर रेणुका राईसँग सम्पर्क आएर तपाईँहरू यहाँ इच्छुक हुनेले यहाँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँहरू सम्पूर्ण श्रमदाताहरू, अभियन्ताज्यूहरू आफ्नो अमूल्य समयलाई हामीसँग हातेमालो गरेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनमा तपाईँहरूको ठुलो सहयोग पाएको हामीले महसुस गरेका छौँ। आज म यो सरसफाइको बारेमा धेरै कुरा भन्न चाहदिनँ। हाम्रो हरेक अभियानहरू धरानमा भइरहेको छ, चलिरहेको छ। यो अभियान चलाउन र सफल बनाउन तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तिबाट यहाँ हामीलाई सहयोग भएको हामीले महसुस गरेका छौँ। र आज खासै कुरा म के भन्न चाहन्छु भने अहिले माननीयज्यूलाई मलाई माननीय ज्यूसँग कुरा भएको छ। उहाँले भन्नुभएको छ अब हामीले धरानमा यो उता जो पश्चिममा भोटेकोशीले ठुलो चाहिँ एउटा जनधनको क्षति पुर्यायो, हामी अत्यन्तै शोकको घडीमा छौँ।
रसुवामा
हामी सबैलाई अत्यन्त दुःख लागेको छ। हामी त्यो ठाउँमा भए हाम्रो के हुन्थ्यो होला, हामी एकजनाले पर्दा हामी सबैलाई दुख्नुपर्छ भन्ने मूल नाराको साथमा हामी अब त्यो भोटेकोशीको पीडितहरूको लागि हामीले राहत आफूले जति सक्छौँ त्यो हामीले अब कलेक्सन आजबाट सुरु गर्नेछौँ र हरेक वडाका संयोजक वडा अध्यक्षको मातहतमा लिएर सम्पूर्ण अहिले हामीले 16 वडा गरिसकेका छौँ। ती 16 वडा अध्यक्षज्यूहरूलाई हामीले आज दिउँसो करिब 4 बजी हामीले नगरमा मिटिङमा बोलाएका छौँ र हामी यी कुराहरूमा निर्णय गर्नेछौँ। त्यस पछाडि हामीले दिएको सहयोग कहाँ पुर्याउने, के को को बुझाउने, कसरी बुझाउने भन्ने कुराहरू चाहिँ माननीयज्यूले आएर हामीलाई सल्लाह दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यति बेलै हजुरहरूलाई सबैलाई जानकारी गराउनेछौँ विभिन्न सामाजिक सञ्जाल मार्फत र हामीले प्रेस मिट गरेर नै त्यो पैसाहरू हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ भन्दै तपाईँ सम्पूर्ण नगरवासीहरूले तपाईँहरूलाई कति कति दिन मन लाग्छ, तपाईँले सक्दो यो सहयोग तपाईँहरूलाई कुनै चाहिँ करको कुरा छैन, कुनै तपाईँले त्यति नै दिनुपर्छ भन्ने होइन, तर तपाईँले जति सक्नुहुन्छ तपाईँ सम्पूर्ण श्रमदाता नगरवासी ज्यूहरूले आफ्नो वडाको वडा अध्यक्षलाई बुझाइदिन हुनको लागि हामी नगर समिति र हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङ यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब अरू कुरा धेरै छैन, हामीले थुप्रै कुराहरू गरिरहेका छौँ, राम्रै कुराहरू गरिरहेका छौँ। हाम्रो कुराहरू गरिरहेको कुराहरू देखेर तपाईँहरूले सबैले धरानले मात्र होइन, अहिले नेपालभरिकै तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। पक्कै पनि यो तपाईँहरूको सहयोगको राम्रो रिजल्ट आउनेछ र आइरहेको छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सधैँ जुझेर होइन, फुटेर होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यो देशलाई माया गर्ने, यो देशमा रहने जनताको लागि, जनताको हितमा बोल्ने एउटै मात्रै हामीले एउटा अहिले विकल्पको रूपमै हामीले श्रम संस्कृति पार्टीलाई हामीले लिएका छौँ र यसमा तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एकबद्ध भएर अगाडि बढ्नको लागि हामी विनम्र अनुरोध गर्दै हामीले समयलाई हामीले चिन्न सकेका छैनौँ। हामीले समयलाई चाहिँ पालना गर्नुपर्छ, समयको इज्जत गर्नुपर्छ। हामीले भनेको समयमा हामी सबै उपस्थिति हुनको लागि हामीले आफैबाट अभ्यास गर्नको लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दै आजको हाम्रो सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
जय देश।
ग्रुपिङ फोटो झ्याप्पै हाल्नु त ल, ग्रुपिङ फोटो।
अति हिट भयो।
फोटो यस्तैबाट एउटा खिचिहालौँ।
क्यामेरा।